प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक संरचना र पूर्वाधार निर्माण सहित मुस्ताङको कोराला नाका पूर्ण सञ्चालनको तयारी भइरहेको बताएका छन्। मुस्ताङबाट प्रतिनिधित्व गर्ने संघीय सांसद सहित स्थानीय तहका जनप्रतिनिधिहरूसँग गए राति प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलका प्रधानमन्त्री ओलीले सो जानकारी दिएका छन्। यही असार 24 गते गोसाइकुण्ड गाउँपालिका 2 मा आकस्मिक बाढीका कारण नेपाल चीन जोड्ने नाका रसुवागढी स्थित भोटेकोशी नदीको मितेरी पुल बगाई आवागमन बन्द भएकै दिन प्रधानमन्त्री ओलीले सो क्षेत्रको स्थलगत भ्रमण गरी वैकल्पिक मार्ग र नाका पूर्ण सञ्चालनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री ओलीले आफूले बेनीघाट कोइराला बाटो निर्माण सुरु गरेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुक्तिनाथको भ्रमण गराएको, मुक्तिनाथ केबलकार सञ्चालनका लागि प्रक्रिया अघि बढाएको, स्याउको सुपरजोन निर्माण र च्याङ्ग्रा पालन आदिका कामहरूमा प्राथमिकता दिएको पनि स्मरण गराए।